श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। स्वस्थानी व्रत कथामा यहाँहरूलाई स्वागत गर्दै मेरो च्यानललाई सब्सक्राइब गरेर स्वस्थानीको सम्पूर्ण कथा प्राप्त गर्नको लागि अनुरोध गर्दछु। सुरु गरौँ स्तुति गानबाट। यहाँहरू सँगसँगै वाचन गर्न सक्नुहुनेछ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुस्ता स्तुन्ति देवेस्तवे वेदैशाङ्गपदा क्रमोपनिषदैव गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कितकुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदना वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते क्रियं यत्कृपां तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मे तसै जसै यस्य प्रसादाख्यामि नारायण कथामिमम्। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासायं ततो जयमुदीरय। श्री स्वस्थानी व्रत कथाको सातौं अध्यायमा यहाँहरूलाई स्वागत गर्दै कथा श्रवणको लागि म अनुरोध गर्दछु। मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने विश्वास गरेँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, सतीदेवीले यज्ञमा हाम फाली प्राण छोडेको देखि देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा र त्यहाँ रहेका सबैले हा क्या अनर्थ भयो भनी आश्चर्य मान्दा भए। अकस्मात धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीतसँग बहन लाग्यो। बिना बादल मेघ गर्जन लाग्यो। सब देवताका आँखामा धुलो परी भूमिमा घोप्टो पर्न थाले। कसैलाई उडाइ लग्यो, कति रुन लागे, कति आफ्ना जेको सम्भार गरे। यस्ता प्रकारले महाउत्पन्न भयो। त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्तन गरी सब छोरी जुवाइलाई बुझाई बुझाई बोध गराई धैर्य गराई डराउनु पर्दैन भनी नाना प्रकारले सबलाई बुझाइसके बहुतै चित्त व्याकुल गरी आफ्ना गुरु बृहस्पति ऋषि छेउ गए। दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनर्थ हाहाकार भयो भनी कराउन लागे। त्यसै बेला नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखि वायु वेगले चाँडै कैलाशमा पुगी श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, तपाईँको प्राण तुल्य सतीदेवीले देह त्याग गरिन्, किनभने हे वृषभध्वज, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई नाना तरहले निन्दा गरी अनेक तरहको हेला गरी त्यो कहाँको देवता हो, त्यो बौला पो हो, त्यसलाई नडाके मलाई के होला भनी तपाईँको निन्दा गरे। सतीदेवीले सहन नसकी अत्यन्तै क्रोधितले लातले भूमिमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी तपाईँको नाम लिई यज्ञकुण्डमा हाम फाली प्राण त्याग गरिन्। प्रभु, हे प्रभु, तपाईँका भयले अग्निले शरीरमा दग्न गर्न सकेको छैन, प्राण मात्र छाडी शयन गरे झैँ यज्ञ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यो कुराको बिन्ती गरौँ भनी आएको, अब म कसो गरौँ, अनर्थ भयो। हे नारद, नारद मुनिले भनेको सुनि महादेवले आज्ञा गरे, हे मुनि, यो कुरा निश्चय नै हो। हे मुनि, यो कुरा निश्चय हो कि होइन भन्दा नारद बिन्ती गर्छन्, हे ईश्वर, तपाईँका अगाडि मैले मिथ्या कुरा कसो गरी बोल्नुला, ध्यान दृष्टिले हेरिबक्सियोस् भने। यदि नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै आँखाबाट आज आगो निकाली तर केटी रिसले हात मुठी पारी नारदको अगाडि नै, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिलाई निर्मूल गरेर छाड्ने छैन, अब तिमी आफ्नो श्रममा जाऊ भनी बिदा लिएर नारदले सँग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा गए। त्यहाँपछि महादेवले सतीदेवीलाई सम्झी अत्यन्तै क्रोध गरी तिनै आँखाबाट ज्वाला निकाली आफ्ना शिरदेखि जटा फुकाली पृथ्वीमा पछारे। त्यसैबाट मेघ गर्जनका साथ ठुलो शब्द गरी कराई महाभयङ्कर चतुर्भुजी योगिनी भूत प्रेत प्रथम गणमा समेत महाकाली उत्पन्न भई। कस्ती महाकाली भने महाभयङ्कर आँखाबाट आगो निकाल्ने भएकी, लामा लामा धारा निस्केकी, आकाश जस्तो पेट भएकी, बाघको छाला कम्मरमा बेष्टित गरेकी, केश फिजाइरेकी, बाघको छाला कम्मरमा बेष्टित गरेकी, केश फिजाइरेकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने, कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवको मुख्यान्जी खडा भई कामले आराधना गर्नुभयो। आज्ञा गर्नुहोस् भनी खडा भइरहन्। फेरि महादेवले एक जटा निकाली भूमिमा पछारेर त्यसैबाट पृथ्वी डोलामान गरी सिंहनाद गरे झैँ गर्जी हजार सूर्यको जस्तो तेज भएको मुण्डमाला लाएका, दाहिने हातमा त्रिशूल लिएका यस्तो भीषण मूर्ति भएका वीरभद्रले महादेवको मुख्यान्जी खडा भई बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीलाई आराधना गर्नु, आज्ञा गर्नुहोस् भन्दा महादेव आज्ञा गर्छन्, हे वीरभद्र, महाकाली तिमीहरूलाई डाकेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवताहरूलाई सबैलाई नाश गरी आओ। हे वीरभद्र, हे महाकाली, यसको कारणले तिमीहरूको आराधना गरेको। अब नन्दी भृङ्गी विषमध्वज 64 योगिनी समेत भई दक्षको नाश गर्न जाओ भनी आज्ञा गरे। र यति महादेवको आज्ञा सुनि नन्दी विषमध्वज 64 योगिनी भूत प्रेत पिशाच सहित भई मेघ गर्जनका साथ सिंहनाद गरी पृथ्वी डोलायमान गरी महाराज यमराज आए झैँ गरी अत्यन्त क्रोध भई महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरेर यिनीहरूको चालमालदेखि पृथ्वीलाई थाम्न साह्रै मुस्किल पर्यो। पृथ्वी डोलायमान भइन्, सात समुद्र कम्प भयो, यावत जीवतमा सबै त्राही त्राही भए। यस्ता तरहले दक्ष प्रजापतिको यज्ञमा पनि अनेक हुन लाग्यो। आकाशमा गिद्ध काग कराई मण्डलाकार गर्न लागे। स्यालले दुवै आँखा मुखमा आगो निकाली कराई हिँड्न लागे। फेरि रगत वृष्टि भयो, वायु विपरीतले बहन थाल्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबैले हाहाकार गरी कराई कोही भाग्न लागे। स्वास्नी मान्छे, केटाकेटी, बुढाबुढी भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैलाई संहार गर्न पछि लागे, कोही नजाने फेरि के उत्पात होला भनी डराई डराई त्राही त्राही भइरहेका थिए। यस्ता बेलामा वीरभद्र महाकाली गण सहित झैँ मेघ गर्जन झैँ गर्जी हाथीका बथानमा सिंह गर्जिए झैँ गरी दक्षका यज्ञमा पुग्न गए। तहाँ उपरान्त यज्ञमा रहेका देवताका यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूसँग सिंह जुधे झैँ गरी सङ्ग्राम गरे। त्योदेखि यज्ञमा रहेका दक्षका चोरीहरू, देवकन्या, गन्धर्व कन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक, अप्सराहरू त्राही त्राही भने नारायण नारायण भने अघोर शब्दसँग कराई कराई 10 दिशामा भागे। कोही भाग्न नसकी लोटी मुण्डले टेकी माटो खान लागे। कसैले खुट्टा मर्की भाँची मूर्छा झैँ लोटिरहे। परन्तु विष्णु प्रवृत्त 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरूले दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना शस्त्रले महावीर वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो। दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरी सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमा अनेक अस्त्र शस्त्र क्षेपण गरे। के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देवास्त्र, वारुणास्त्र, वरुणास्त्र, अग्नास्त्र, तमोर, भिन्दीपाल, गदा, खड्क, मुसल, नागपास इत्यादिले वीरभद्र महाकाली 64 योगिनी नन्दी भृङ्गी प्रथमगण भूत प्रेत विषमध्वजमाथि प्रहार गरे। यस्ता तरहसँग आफूहरूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जी फौजभित्र पसी जति पाएका उतिको टाउको निमोठी खाए, हात भाँची हात खुट्टा भाँची मुड्कीले हानी रगत सदाई देवताहरूको चूर्ण गरे। फेरि महाकालीले काल जस्तो खड्ग लिई राता राता आँखा गरी वर्षकालमा मेघ गर्जै झैँ सिंहनाद गरी मृगका फौजमा सिंह गए झैँ चुकेका परालमा आगो लागे झैँ दक्ष भरिका नाश गरिदिए। फेरि वीरभद्रले आफूहरू मात्रै शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत शत्रु पक्षका कसैको शिर छुट्याए, कसैको हात पाउ छुट्याए, कसैको मासु खाए, रगतले मातिए, कोही नाचे, कोही हाँस्न लागे, रगतको खोलो बग्यो, कोही दगुर्न लागेका छन्। यस्ता प्रकारले कोटी कोटी देवता र दक्ष प्रजापतिका सेनाको संहार गरे। फेरि यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले महाकाली उप शस्त्र अस्त्र वर्षाए। ती शस्त्र अस्त्र महाकाली माथि पर्दै मात्र भस्म हुँदै गयो। महाकाली चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणले फेरि दक्ष प्रजापतिका सेनालाई मारे। औ विषमदोज रहे पनि शरीर सबका शरीरमा प्रवेश गरी अशिष्ट गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यङ्ग यक्ष गन्धर्व किन्नर दैत्य नाग बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्ट भएको देखे आफ्ना शरीरबाट चित्तज्वर उत्पत्ति गराई सबैलाई चेष्टा गराई। फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पताका झैँ गरी वीरभद्रमाथि जाई लागेर वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद गरी स्वर गरी सुकेका खरमा आगो लाग्दा गरी जस्तै भएर सेन्डमा काटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखि कोही रक्षा गर भनी भाग्न नसकी भूमिमा परिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी जति पाएका देवता समाति यज्ञमा होमी नाश गर्न लागे। वीरभद्रले यस्ता तरहले देवता यज्ञ गन्धर्व किन्नर दैत्य नाग देव प्रजापतिका सेना मारेको यज्ञ विध्वंस गरेको देखि विष्णु अत्यन्तै क्रोधले लाल लाल नेत्र गरी नागले निश्वास गर्दा झैँ सुस्केर हाली अग्निको ज्वाला जस्तै भई बाउ हातले पञ्चजन्य शङ्ख बजाई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमदी गदा उठाई संहार कालमा रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लागेर त्योदेखि देवता यक्ष गन्धर्व किन्नर नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय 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 कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्रलाई विष्णुकासँग लागि लड्न लागे। फेरिदेखि महाकाली क्रोधले अग्निका ज्वाला झैँ बडा ज्वाला निकाली खड्ग उठाई चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणले सहित जाई लड्न लागे। त्यस्ता ठुलो वायु चल्दा मेघ खण्डन खण्डन भई फाट्दछ। त्यस्तै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिको सेनालाई 10 दिशामा भगाइन्। त्यो विष्णुले निर्धक्कसित बलभद्रका छातीमा वीरभद्रका छातीमा कौमादी गदा प्रहार गरे। त्यो गदा गयो र वीरभद्रका छातीमा लागि मूर्छा भई भूमिमा गिरे। फेरि विष्णुले नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणलाई शङ्खले शब्द गरी प्रहार गरेर कोही भूमिमा परी मूर्छा भए, कोही भाग्न लागे। त्यो देखि देवता यज्ञ प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरे र पुष्पवृष्टि गरे। विष्णुले पाञ्चजन्य शङ्ख बजाई देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो। चेष्टा भयो। आफ्नो सेनामा कोही भूमिमा परेको, कोही भाग्न लागेको देखि अति क्रोधित भई काल समान त्रिशूल वीरभद्रले उठाई नारायणलाई हेरी बेगले प्रहार गरे। त्रिशूल विष्णुका छातीमा लागि त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लोटी मूर्छा परे। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयकालमा मेघ झैँ गर्जमान गरे। यस्तो स्वर गरी दक्षका सेनामाथि जाई लागे। कोटी कोटी देवताहरूको नाश गरी वीरभद्रका गर्जेका स्वरले देवताहरू त्राही त्राही भनेर कराएर भागे। मूर्छा भइरहेका नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच कानमा वीरभद्रले गर्जेको शब्द परी मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्ष सेनामाथि जाई लागे। त्यस्ता तरहले बहुत ठुलो सङ्ग्राम भयो र यस्तो भयो भनौँला भने हे अगस्त मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागे। कोही देवताको टुप्पी समाई पछाडि खड्ग प्रहार गरी मारे, कसैलाई मुड्कीले हानी मारे। 64 योगिनीले पनि कसैलाई निमोठिकन मारे, कसैलाई कोखमा हातले प्वाल पारी मुखलाई रगत पिउन लागे, कसैलाई पक्री यज्ञमा होमी मारे। यस्ता गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूको नाश गरेको देखि वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुनि मूर्छा भइरहेका विष्णुका कानमा पर्यो र मूर्छाबाट बिउजी हेर्दा वीरभद्रले महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता दक्षका सेनाले नाश गरेको देखि विष्णु अति क्रोध भई, पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राणले दक्षको यज्ञ पूर्ण गरौँला, तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर र दैत्य नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भए आए पनि तेरो रक्षा गर्न सक्दैनन्, सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाएर विष्णुले भनेका यस्ता कठोर वचन सुनि वीरभद्र क्रोध भई विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनिस्, तेरो पराक्रम माफिक त्यो चक्र मछेउ प्रहार गर, म पनि देखाइहाल्छु, मुखले मात्र भनिरहने होइन। यो वीरभद्रले भनेको वचन सुनि विष्णुले क्रोधले वीरभद्रलाई ताकि सुदर्शन चक्र प्रहार गरे। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी सूर्यको जस्तो तेज प्रलयकालमा मेघले गर्जन गरे जस्तो स्वर गरी कालरुद्र जाँदा भयो। त्यस्ता तरले गएको सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी, चतुर्खष्टी, योगिनी, भूत, प्रेत, पिशाच प्रथमगणले त्राही त्राही महादेव भने महावीर वीरभद्र र भद्रकालीका शरणमा गए जस्तो समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र महादेवले निलेथे, त्यस्तै वीरभद्रले त्यो चक्र आएको देखि मुख बाई दिनाले मुखमा पर्यो र निल्न तयार। त्यो देखि विष्णुले चाँडै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठमा जाँदा भए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा दक्ष सेनावधो नाम सप्तम अध्याय समाप्त। यति सुनिसके पछाडि श्रोतागणहरूले आफूले चिताएको कुराका साथ फुल मंगल चरण सँगसँगै स्तुति गाउनुहोला। उपनयतु मंगल सकल जय मंगलाय लय श्रीमान दिनकरण किरण निपोदित नलिन दलिन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशभ्यो शभ्ररहितो भ्रमणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्त तत्र कथाच्युतोदार कथा प्रसङ्ग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्र वीणा या वीणा वडदण्ड मण्डित करा या श्वेतमा पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विद्यैव सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसिन्धुर्वात् बुधत्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणेति समर्पयामि। नारायणेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर नमः। यति सुनिसके पछाडि श्रोता सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्नो मनको पुरा हुने वर माग्नु होला। श्री स्वस्थानी व्रत कथाको जय, श्री महादेवको जय, सतीदेवीको जय, जय जय श्री राधे श्याम।